नमस्ते विद्यार्थीहरू, आजको कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 8 विषय सामाजिक अध्ययन तथा मानमूल्य शिक्षा एकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकार पाठ 7 सुशासन भन्ने पाठमा आधारित भएर छलफल गर्नेछौँ। तपाईहरू तयार हुनुहुन्छ नि? ल, आफूसँगै कपी कलम किताब पनि लिएर बस्नुहोस् है त। आजको कक्षा सुरु गर्नुभन्दा अगाडि अघिल्लो पाठमा छलफल भएका विषयवस्तुहरूतर्फ पनि एकैछिन सबैजना मिलेर सम्झ्यौँ। अघिल्लो पाठमा हामीले के विषयमा छलफल गरेका थियौँ भन्नुहोस् त? हो, अघिल्लो पाठमा हामीले यसै एकाइ अन्तर्गतको लोकतान्त्रिक गणतन्त्र भन्ने पाठ शीर्षकमा आधारित रहेर लोकतान्त्रिक गणतन्त्रको परिचय, नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापनाको पृष्ठभूमि, त्यसै गरी लोकतान्त्रिक गणतन्त्रमा नागरिकको भूमिका भन्ने पाठ शीर्षकमा छलफल गरेका थियौँ, होइन त? हो, अब आजको हाम्रो पाठको शीर्षक के रहेको छ अनुमान गर्नुहोस् त। यहाँहरूसँग पाठ्यपुस्तक पनि छ। हो, आजको पाठ शीर्षक हामी एउटा कविता वाचन गरौँ अनि यो कविता सँगसँगै पाठ शीर्षक पनि पत्ता लगाउँदै जाउँ है त। म यो कविता यहाँ तपाईहरूलाई वाचन गरेर सुनाउँछु, तपाईहरू पनि सँगसँगै वाचन गर्नुहोस् है। कविताको शीर्षक छ सुशासन र सार्वजनिक सेवा। वस्तु तथा सेवा सुविधा दिने सरकार हाम्रो, जनतालाई भरपुर खुसी दिने काम राम्रो। सरकारले जनतालाई सुख सुविधा दिन्छन्, जनताले यसैलाई सेवा प्रवाह भन्छन्। शिक्षा स्वास्थ्य पानी फोन बिजुली नि पाइयो, अधिकार हो जनताको मिलिजुली ल्याइयो। म सँगसँगै वाचन गर्दै हुनुहुन्छ नि? हो, सँगैको तस्बिरहरू पनि हेर्दै जानुहोस् अनि आजको शीर्षक पनि पत्ता लगाउँदै जानुहोस् है त। बाल ज्येष्ठ अपाङ्गता कल्याणकारी सोचको, अधिकार हो जनताको कर्तव्य हो देशको। शान्ति सुरक्षा अति आवश्यक सार्वजनिक सेवा, यस्तो सेवा पाए मिल्छ सुशासनलाई टेवा। यस्तो सेवा पाए मिल्छ सुशासनलाई टेवा। कस्तो लाग्यो त कविता विद्यार्थीहरू? ल, यो कविता हामी सँगसँगै वाचन गरेपछि यहाँहरूले आजको पाठ शीर्षकको बारेमा अनुमान गरिसक्नुभयो। यहाँहरूले अनुमान गरेको पाठ शीर्षक मिलेको छ। के रहेछ त? ल, पाठ शीर्षकलाई हेरौँ त। हो, आजको पाठ शीर्षक रहेको छ सुशासन। ल, सुशासनलाई अब हामी सुशासन भनेको के हो भन्ने कुरामा पनि छलफल गर्दै जान्छौँ। यसै अन्तर्गत के के विषयमा छलफल गर्छौँ भन्ने कुरा पनि यहाँ सबैजना मिलेर हेरौँ है त। आजको पाठ शीर्षक अन्तर्गत सेवा प्रवाहको अवधारणा, सेवा प्रवाह भनेको के हो, सुशासनको अवधारणा, सुशासन भनेको के हो, यसको अवधारणा, सुशासन र सेवा प्रवाहमा राष्ट्र सेवाको भूमिका भन्ने विषयमा रहेर आजको पुरा कक्षा छलफल गर्नेछौँ। ल, अब हेर्नुहोस् त, यहाँ सु प्लस शासन मिलेर के बनेको छ? सुशासन। सु भनेको राम्रो, असल, उम्दा, उत्कृष्ट शासन व्यवस्था। अब यो असल, उम्दा, उत्कृष्ट शासन व्यवस्था कसरी हुन्छ त? सार्वजनिक सेवा, सबैका लागि सेवा राम्रो प्रदान गरेपछि सुशासन हुन्छ। अब यो सेवा कसले कसलाई प्रदान गर्छ? राज्यबाट नागरिकलाई है। अब के के प्रदान गरिन्छ, यस अन्तर्गत के के पर्छ, म सँगसँगै हेर्दै अनि पाठ्यपुस्तक पनि हेर्दै हेर्दै अगाडि बढौँ है त। ल, अब के के प्रदान गरिन्छ, ल यहाँ हेर्नुहोस् त। अब सार्वजनिक सेवा भनेको के रहेछ त? के के प्रदान गरिन्छ सुशासनमा? सार्वजनिक सेवा चाहिँ चुस्त दुरुस्त तन्दुरुस्त हुनुपर्छ। अब यो सार्वजनिक सेवा अन्तर्गत के पर्छ त? सरकारले राज्यबाट नागरिकलाई, सरकारले जनतालाई के के प्रदान गर्नुपर्छ? शान्ति सुरक्षा, त्यस्तै वस्तु तथा सेवाको आपूर्ति र विकासका पूर्वाधार सम्बन्धी सेवा, कल्याणकारी सेवा, यी कुराहरू प्रदान गरेपछि सार्वजनिक सेवा अन्तर्गत यी कुराहरू पर्छ। यी कुराहरू चाहिँ राज्यबाट नागरिकलाई प्रदान गरिसकेपछि सुशासन स्थापित हुन्छ। हेर्दै जानु, बुझ्दै जानुहुन्छ। अब के तपाईको स्थानीय तहमा यस्ता सेवाहरू, यस्ता भनेका कस्ता, यहाँ देखाइएको यो सेवाहरू उपलब्ध छन् त? मेरो स्थानीय तहमा त उपलब्ध छन्, तपाईहरुकोमा छन् कि छैनन्? सोच्दै जानुस् है त। अनि एउटा यहाँ उदाहरण पनि हेरौँ। मेरो स्थानीय तहमा यस्तो सेवाहरू उपलब्ध छन्, त्यहाँ सुशासन कायम भएको छ। एउटा उदाहरण हेरौँ, यसबाट तपाईहरू अझै राम्रोसँगले प्रष्ट हुनुहुन्छ। अब यस उदाहरणमा यहाँ हेर्नुहोस् त, नम्रता बुढानीलकण्ठ 10 काठमाडौँकी स्थानीय बासिन्दा हुन्। उनी स्थानीय सरकारबाट प्रदान गर्ने सेवा प्रवाहप्रति सन्तुष्ट रहेको कुरा उनकै छिमेकी बसाइसराई गरी भर्खरै आएकी अनामिकालाई बताइन्। अनामिकाले पनि आफू यस नगरपालिकाको वडा नम्बर 10 मा बसाइसराई गरी आउँदाका कागजपत्र मिलाउने र अन्य सबै कार्यालय काम छिटो छरितो सर्वसुलभ तरिकाले सम्पन्न गरेकोमा खुसी व्यक्त गरिन्। हेर्नुहोस् है त, सुशासन भनेको सरकारले जनतालाई दिने सेवा, कसरी सरकारले जनतालाई सेवा दिनु पर्दो रहेछ र जनताले कसरी खुसी व्यक्त गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ यो उदाहरणबाट तपाईहरूले बुझ्दै जानुहुँदैछ। सेवा प्रदायक जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारीले सेवाग्राहीसँग शासक नभई जनताको सेवकको रूपमा मुस्कान सहितको सेवा प्रदान गरेकोमा सुशासन अनुभूति गरेको कुरा बताइन्। कसले त? अनामिकाले। ल, अब यहाँ हेर्नुहोस्, के हो त उदाहरणले के भन्छ? प्रचलित कानुन, मूल्य मान्यता र संस्कृति अनुसार नागरिकको आवश्यकता, चाहना, भावना अनुसार कार्य गर्दा रहेछन् बुढानीलकण्ठ 10 मा, हैन त? हो। सेवाग्राहीसँग शिष्ट भाषा, सभ्य र नम्र व्यवहार प्रदर्शन गर्दा रहेछन्। सेवाग्राहीलाई सजिलो होस् भनेर ठूलो अक्षरमा यस वडा कार्यालयले प्रदान गर्ने सेवासँग सम्बन्धित पक्ष समावेश गरेको नागरिक बडापत्र पनि राखेका रहेछन्। नागरिक बडापत्र भनेको सुन्नुभएको छ नि, ठुला ठुला अक्षरमा कुन कुन कार्यालयमा कति नम्बर कोठामा कुन सेवा कति शुल्कमा कसरी प्रदान गरिनेछ भनेर ठुलो बोर्डमा लेखेर राखेको हुन्छ। त्यसलाई नागरिक वडापत्र भनिन्छ। त्यो पनि त्यहाँ राखेको रहेछ। अब यहाँ काम गर्ने कर्मचारीले इमान्दार, मितव्ययी, पारदर्शी र उत्तरदायी एवं जिम्मेवारपूर्ण सेवा गर्ने अठोट लिएका रहेछन्। जनप्रतिनिधिले पूर्ण सहयोग र समन्वय गर्दा रहेछन्। त्यसैले सामाजिक न्यायमा आधारित नागरिकको पहुँच र गुणस्तरीय सेवा प्रदान गर्ने यस वडा नगरमै उदाहरणीय मानिँदो रहेछ। ल हेर्नुहोस्, यसरी सेवाग्राहीलाई सेवा प्रदायक कार्यालयहरूले, सेवा दिने व्यक्तिहरूले, राष्ट्र सेवक कर्मचारीहरूले यसरी सेवा प्रदान गर्दा जनतालाई सुशासन अनुभूति हुँदो रहेछ। यो उदाहरण यहाँहरूले बुझ्नुभयो। अब यहाँहरूको स्थानीय तहमा अथवा अन्य कार्यालयमा यस्ता सेवाहरू प्रदान भएका छन् कि छैनन् अथवा कसरी भएका छन् छैनन् भने यहाँहरूले घचघच्याउनु नै हुनेछ। अझै स्पष्टसँग बुझ्नको लागि यहाँ एउटा भिडियो हेरौँ, तपाईहरूले अझै प्रष्टसँगले बुझ्नुहुन्छ। त्यस पछाडि फेरि छलफल गर्दै जाउँला है त।
हुने गरेको छ।
पूर्व पश्चिम महेन्द्र राजमार्गसँगै जोडिएको बाराको निजगढ नगरपालिका पछिल्लो समय निकै चर्चामा आउने गरेको छ। निर्माणाधीन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ तराई मधेस द्रुत मार्गका कारण चर्चामा आउने गरेको निजगढ स्थानीय तहले नागरिकको सेवामा पुर्याएको योगदानका कारण पनि चर्चामा छ।
चिया पानी व्यवस्था त्यहाँ ठाउँ ठाउँमा राखिदिनु भएको छ। त्यहाँबाट पनि उहाँहरूलाई धेरै बेर बसेको जस्तो लाग्दैन, बोर अनुभव हुँदैन। काम गर्ने क्षेत्रमा कर्मचारीहरू सबै आफआफ्नो ठाउँमा हुनुहुन्छ, उहाँहरूसँग गएर काम गर्नको लागि पनि एकदम सजिलो छ।
सेवाग्राहीका लागि कार्यालयको गेटमै निशुल्क फोटोकपीको व्यवस्था छ। आवश्यक सूचनाका लागि प्रविधि मैत्री डिजिटल सूचना बोर्डको व्यवस्था छ। हरेक शाखा अगाडि सेवाग्राहीका लागि बस्ने उचित प्रबन्धसँगै चिया र तातो चिसो पानीको व्यवस्था पनि छ। कार्यालयको भित्तामा लेखिएको सेवाग्राहीको अधिकार, शीघ्र सेवा र शिष्ट व्यवहार भन्ने नारालाई यहाँका कर्मचारीले व्यवहारमा लागू गरेको देखिन्छ।
सेवाग्राहीको दुईटा अधिकार हुन्छ बेसिकली, सामान्यतया बुझ्दाखेरि सकेसम्म चाँडो समयमा त्रुटिरहित सेवा लिने र कर्मचारीले पनि राम्ररी शिष्ट व्यवहार गर्ने।
स्वच्छ वातावरणका बीच सेवाग्राहीले छिटो र प्रभावकारी रूपमा सेवा पाउने गरेकोले कार्यालयमा कुनै भिडभाड देखिँदैन। नागरिकका लागि आवश्यक सिफारिस र अन्य दस्तुरमा सहुलियत दिएको नगरपालिकाले नगरभरि पिउने पानीमा निशुल्क व्यवस्था गरेको छ। तर पनि यहाँका सबै नागरिक भने सन्तुष्ट छैनन्।
अहिलेसम्म हेर्दाखेरि सेवा सुविधा राम्रै छ, विकास निर्माण चाहिँ अलिकति तीव्र गतिले नभएको देखिएको छ।
2074 सालको निर्वाचनको बेला आफूले नागरिकसँग गरेको सुशासन र विकासको बाचा धेरै हदसम्म पूरा गरेको नगर प्रमुखको दावी छ। केही कानुनी र व्यवहारिक अडचनका कारण नागरिकले अपेक्षा गरे अनुसारको विकास निर्माण गर्न नसकेको उनी स्वीकार्छन्।
केन्द्रको अधिकार र प्रदेशको अधिकार र चाहिँ स्थानीय तहको अधिकार बाजिँदै गर्दाखेरि कतिपय सेवा दिने कुराहरूमा चाहिँ मतलब यी अधिकारहरू बाजिएको कारणले गर्दाखेरि पनि हामीले घर दैलोमा सेवा दिन सकिरहेको अवस्था छैन, जुन हामीले बोलिरहेको कुराहरूलाई नपुग भएकै अवस्था हो।
त्यसो त बारामै अन्य स्थानीय तहहरू नागरिकको सेवासँगै सुशासन र विकासमा चुकेका छन्। यस नगरपालिकाबाट हुने सेवा प्रवाहको अन्यले पनि सिको गरे नागरिकलाई लाभ हुने निश्चित छ।
विद्यार्थीहरू, भर्खरै हामीले सुशासन अथवा सार्वजनिक सेवा प्रवाह गरेको भिडियो पनि हेऱ्यौँ। हामीले धेरै कुरा पनि बुझिसकेका छौँ। अब हामी एउटा कक्षा कोठामा आधारित भएर छलफल गर्दैछौँ है त। ल, यहाँ हेर्नुहोस् त, यहाँ कक्षा कोठामा हाम्रो सरले यहाँ तपाईँहरूलाई पढाइरहनु भएको छ है, छलफल गराइरहनु भएको छ। अब सार्वजनिक सेवा प्रवाह भनेको के हो भनेर सरले तपाईँहरूमध्ये एउटा विद्यार्थीलाई सोध्नुहुन्छ। यो छेउमा बस्नुभएको तपाईँहरूको साथी हुनुहुन्छ, उहाँलाई सोध्नुहुन्छ। उहाँलाई सार्वजनिक सेवा प्रवाह भनेको के हो भनेर सोद्धा उहाँले भन्नुहुन्छ, ल हेर्नुहोस् त यहाँ, सरकारले जनतालाई उपलब्ध गराउने वस्तु तथा सुविधा नै सार्वजनिक सेवा प्रवाह हो। कति राम्रो उत्तर भन्नुभयो। तपाईँहरूले पनि यसै गरी उत्तर भन्दै जानुहोस् है त। अब अर्को यहाँ तपाईँहरूकै साथी बस्नुभएको छ, तपाईँहरूको साथी सफलता बस्नुभएको छ। उहाँलाई फेरि सरले सोध्नुहुन्छ सुशासन भनेको के हो? ल, अब सफलताको उत्तर पनि यहाँ हामीले हेरौँ है त। सफलताले के भन्नुहुन्छ? जनतालाई छिटो छरितो निष्पक्ष र सस्तो सेवा सुविधा उपलब्ध गराउने शासन व्यवस्था नै सुशासन हो। ल, कति राम्रो उत्तर भन्नुभयो हाम्रो साथीले, होइन त? अब त्यस्तै गरी तपाईँको अर्को साथी हुनुहुन्छ, अर्को साथी विशाल यहाँनिर कुनामा बसेर हेर्दै हुनुहुन्छ तपाईँलाई। अब विशाललाई सरले सोध्नुहुन्छ सरकारको दायित्व भनेको के हो भनेर सोद्धा विशालले भन्नुहुन्छ सरकार जनताको सेवक हो, त्यसैले सेवाग्राहीलाई मुस्कान सहितको छिट्टो छरितो सर्वसुलभ तरिकाले उपलब्ध गराउनु राज्यको दायित्व हो। ल हेर्नुहोस् त, विशालले पनि कति राम्ररी सरकारको दायित्वको बारेमा बुझ्नुभयो र उत्तर भन्नुभयो। त्यस्तै गरी अब सरले फेरि तपाईँको साथी यहाँ रबिना बस्नुभएको छ, रबिनालाई अर्को प्रश्न सोध्नुहुन्छ। तपाईँलाई पनि त्यसै गरी प्रश्न सोधिरहनु भएको छ। तपाईँको उत्तर र रबिनाको उत्तर मिल्छ कि मिल्दैन यहाँ हेरौँ है त। ल, अब रबिनाले सरले सोधेको प्रश्न नागरिकको कर्तव्य भनेको के होला भनेर सरले सोध्नुहुन्छ। त्यसै गरी रबिनाले भन्छन् सार्वजनिक सेवा प्रवाहमा जनसहभागिता अभिवृद्धि गराई सेवा प्रवाह र सुशासनमा सहयोग पुर्याउनु नै नागरिक कर्तव्य हो। कति राम्ररी हामीले छलफल गऱ्यौँ होइन त? यो कक्षा कोठामा पनि त्यसै गरी छलफल भइरहेको छ, हाम्रो कक्षा कोठामा पनि यसै गरी छलफल गर्दै हामीले धेरै कुराहरू सिकिरहेका हुन्छौँ। अब हामीले सार्वजनिक सेवा प्रवाह, सुशासन, सरकारको दायित्व र नागरिक कर्तव्य भनेको के होला भनेर हामीले राम्रोसँगले बुझिसकेका छौँ होइन त? अब फेरि यो सुशासन भनेको के हो, यसको अलिकति अवधारणातर्फ पनि हामी लागौँ है त। यस्तो राम्रो सुशासन, असल, उम्दा, उत्कृष्ट र जनअपेक्षा अनुसारको विधिको शासन नै सुशासन रहेछ। यस्तो सुशासनको अवधारणा सन् 1990 को दशकबाट व्यापक प्रयोगमा आउन थालेको हो विद्यार्थीहरू। ल हेर्नुहोस् त, यहाँ हाम्रो देशको नेपालको संविधानको धारा 51 मा राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीतिमा के भनेको छ? मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम राख्ने भनेर नेपालको संविधानको धारा 51 मै व्यवस्था गरेको छ। अब त्यसै गरी हेर्नुहोस् है त, सार्वजनिक सेवा अर्थात् सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच स्थापित गर्ने कुरा पनि उल्लेख गरेको छ। त्यहाँबाट अवधारणा सुरुवात भयो। अघि हामीले भिडियोमा र म बसेको स्थानीय ओडामा सुशासनको असल अभ्यासहरू गरेका प्रशस्त उदाहरण पनि हामीले हेरिसकेका छौँ। अब त्यस्तै गरी सुशासनका पक्षहरू के के पर्छन् त यस अन्तर्गत यसका पक्षहरू छन्। यो पक्षहरूलाई पनि यहाँहरू हेर्नुहोस्, यहाँहरूको पाठ्यपुस्तकमा पनि छ, पाठ्यपुस्तकबाट पनि धेरै कुराहरू यहाँहरूले हेर्दै सिकिरहनु भएको छ। त्यस्तै सुशासनका पक्षहरूमा जवाफदेहिता, ल हेर्नुहोस् त, आफूले गरेको कामको जवाफ दिनुपर्ने हुन्छ। काम सरकारले जनतालाई दिने सेवा सुविधाको र सरकारले जनतालाई दिने सम्पूर्ण सेवा सुविधा अर्थात् सार्वजनिक सेवाको जवाबदेही ढङ्गले काम गर्नुपर्छ। विधिको शासन, नीति नियम विधि अथवा संविधान कानुनको पालना गर्नुपर्छ सुशासनमा भनेर यहाँ सुशासनका पक्षहरूका केही बुँदाहरू राखिएको छ। यसलाई पनि यहाँ हेर्दै जाउँ, छलफल गर्दै जाउँ। सुशासनमा जनसहभागिता महत्त्वपूर्ण हुन्छ। जनसहभागिता भनेको तपाईँ हाम्रो शासन प्रणाली र निर्णय प्रक्रियामा तपाईँ हाम्रो सहभागिता, तपाईँ हामी सबैजनाको सहभागिता भयो भने मात्रै सुशासन रहन्छ, सुशासन स्थापित हुन्छ। विद्यार्थीहरू, सुशासनका पक्षहरूमा पारदर्शिता, पारदर्शिता भनेको सरकारले अथवा सरकारी कार्यालयहरूमा राष्ट्रसेवकले गर्ने काम चाहिँ स्वच्छ, स्पष्ट, सबैले देख्ने, जान्ने, बुझ्ने गरी हुनुपर्छ भन्ने अवधारणामा आधारित रहेको छ। त्यस्तै अर्को जिम्मेवारी, आफूले पाएको जिम्मेवारी आफ्नो कामको जवाफदेहिता हुनुपर्छ, जिम्मेवार आफू हुनुपर्छ र आफ्नो काम जिम्मेवारपूर्ण ढङ्गले गर्नुपर्छ भन्ने उसमा आधारित रहेको छ। त्यस्तै गरी सुशासन हुनको लागि सुशासन तब मात्रै हुन्छ जब सरकारले जनताका लागि गरेको काममा प्रभावकारिता, गुणस्तरीयता र दक्षतापूर्ण ढङ्गले काम गरेमा मात्रै प्रभावकारिता हुँदछ। र त्यस्तै गरी अब सुशासन कायम हुनको लागि समावेशी, सबैलाई, सबै जात, भाषा, धर्म, लिङ्ग, वर्णलाई चाहिँ राज्यको मूल प्रवाहमा ल्याउने समावेशीताको अवधारणामा आधारित र सामाजिक न्याय प्रदान गर्ने अवधारणामा आधारित हुनुपर्छ भनेर यी सुशासनका पक्षहरू यहाँ समावेश गरिएको छ र यसका बारेमा पनि हामीले अहिले छलफल गऱ्यौँ। अब हामी अहिलेसम्म भएको छलफलको आधारमा केही प्रश्नोत्तरमा छलफल गऱ्यौँ। प्रश्नोत्तरमा यहाँ हेर्नुहोस् त, जोडा मिलाउने प्रश्न छ। अब यहाँहरूले राम्रोसँगले यो जोडा मिलाउन सक्नुहुन्छ। हो, समूह क र समूह खमा यहाँ जोडा मिलाउनका लागि केही बुँदाहरू दिएका छन्। के होला त यहाँहरू अनुमान पनि गर्दै जानुहोस्, हामीहरू यसलाई जोडा मिलाउँदै पनि जाउँ है त। समूह क र समूह खमा तपाईँहरू पनि समूहमा विभाजन हुनुहोस् अनि यो जोडा मिलाउँदै जाउँ। छिटो, निष्पक्ष र सस्तो सेवा के होला त यो अनुमान गर्नुहोस् त। हो, छिटो, निष्पक्ष र सस्तो सेवा नै सुशासन हो। त्यस्तै गरी सरकार जनताको के होला भन्नुहोस् त? सरकार जनताको सेवक हो, शासक होइन, सरकार जनताको सेवक हो। अघि हामीले भनेका थियौँ नि, अगाडि अगाडि हामीले भिडियोमा हेरेका थियौँ नि कसरी सेवा प्रवाह भइरहेको थियो भन्ने कुरा, होइन? हो, त्यस्तै राज्यको दायित्व, राज्यको दायित्व भन्नाले हामी के बुझ्दछौँ त? ल हेर्नुहोस् त, राज्यको दायित्व वस्तु तथा सेवा सुविधा प्रदान गर्नु चाहिँ राज्यको दायित्व हो। तपाईँहरूले अनुमान गरेको पनि मिल्दैछ नि। हो, त्यस्तै गरी सेवा प्रवाह भनेको के रहेछ त? मुस्कान सहितको सेवा। सेवा प्रवाह कस्तो हुनुपर्छ त? मुस्कान सहितको सेवा रहेछ। अब अर्को यसमा यो बुँदामा हेर्नु, सार्वजनिक सेवा। सार्वजनिक सेवा भन्नाले हामीले अहिलेसम्म के बुझेका छौँ? के होला त? ल यहाँ अनुमान गर्नुहोस् त। हो, सार्वजनिक सेवा भनेको सरकारी सेवा, सरकारले दिने सेवा। अब अघि भर्खरै हामीले अघिल्लो स्लाइडमा हेरेका थियौँ सुशासनका पक्षहरू। सुशासनका पक्षहरू यहाँमध्ये कुन होला अनुमान गर्नुहोस् त। हो, सुशासनका पक्ष भन्नाले के बुझिन्छ? एउटा बुँदा जनसहभागिता र पारदर्शिता, होइन त? ल, अब हामी यस्तो सुशासन एउटा भिडियो हेऱ्यौँ, एउटा कविता पनि सुन्यौँ र सुशासनका पक्षहरू बारेमा पनि छलफल गऱ्यौँ। यस्तो सुशासन चाहिँ देशको शासन प्रणाली व्यवस्थित ढङ्गले सञ्चालन गर्न, देश विकास गर्नको लागि कति आवश्यक हुने रहेछ भन्ने कुरा पनि बुझ्यौँ। र अब सुशासन र सेवा प्रवाहमा राष्ट्रसेवकको भूमिका कस्तो हुने रहेछ, कस्तो हुनुपर्छ भन्ने कुरामा छलफल गर्दै जान्छौँ। सुशासन र सेवा प्रवाहमा राष्ट्रसेवकको भूमिका। राष्ट्रसेवक सरकारी कर्मचारी, ल हेर्नुहोस् त, यहाँ एकजना कर्मचारी बसिरहनु भएको छ, उहाँले चाहिँ सेवा प्रवाह गरिरहनु भएको छ, हामीले यहाँ देखिरहेका छौँ। अब सुशासन हुनको लागि सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्छ। अब यो सेवा प्रवाह कसले गर्छ त भन्दा राष्ट्रसेवकले गर्छन्। ल, यो तस्बिरमा यहाँ हामीले देखेका छौँ। अब के के हुनुपर्छ भन्ने कुरामा चाहिँ राष्ट्रसेवक कस्तो हुनुपर्छ? शिष्ट र नम्र व्यवहार हुनुपर्छ राष्ट्रसेवकको। त्यस्तै गरी राष्ट्रसेवकले सेवा प्रदान गर्दाखेरि छिटो छरितो सेवा प्रवाह गर्नुपर्छ। त्यस्तै गरी सेवाग्राहीको सेवक हुनुपर्छ। अघि पनि हामीले भनेका थियौँ, हैन? हो, सेवाग्राहीको सेवक भएर काम गर्नुपर्छ। अर्को बुँदामा हेर्नुहोस् त, स्रोतको, हाम्रो सरकारी कार्यालयको, सरकारी सम्पत्तिको मितव्ययी प्रयोग र अधिकतम सदुपयोगको, सीमित स्रोत र साधनबाट अधिकतम सन्तुष्टि प्राप्त हुने गरी जनतालाई सेवा दिनुपर्छ। राष्ट्रसेवक त्यस्तो हुनुपर्छ। अर्को बुँदामा ल हेर्नुहोस्, उपहार, चन्दा वा आर्थिक लेनदेन गर्न नहुने। राष्ट्रसेवकले कहिल्यै पनि लोभ लालचमा फस्न नहुने, कसैबाट दिएको उपहार लिन नहुने, चन्दा वा आर्थिक लेनदेन गर्न नहुने पनि यो चाहिँ राष्ट्रसेवकको भूमिकाभित्र, काम कर्तव्यभित्र पर्ने रहेछ। प्रलोभनमा पर्न नहुने, लोभमा पर्न नहुने, प्रलोभनमा पर्न नहुने, आफ्नो कर्तव्य राम्रोसँगले निर्वाह गर्न पर्ने र गर्न नसकिने वा नमिल्ने काम भए तुरुन्तै जानकारी दिने। कुनै कुनै काम गर्न नमिल्ने अथवा कानुन बमोजिम गर्न नमिल्ने हुनसक्छ अथवा भोलि पर्सि गर्छु भनेर सेवाग्राहीलाई दुःख दिने काम गर्नु हुँदैन। यो कारणले तपाईँको काम गर्न मिल्दैन भनेर राष्ट्रसेवकले भनिदिनुपर्छ। यति भयो भने जनता खुसी हुन्छन् र सुशासन हुन्छ, सेवा प्रवाह राम्रोसँगले हुन्छ, होइन त? ल, आज हुने काम आजै गरी पठाउने, झन्झट दिन नहुने। जनतालाई राष्ट्रसेवकले कहिले पनि झन्झट दिन नहुने, भोलि भोलि भनेर पन्साउन नहुने। आफ्नो काम जनताको काम चाहिँ आफ्नो काम हो, कामलाई पूजा ठानेर राम्रोसँगले सम्पन्न गर्नु नै राष्ट्रसेवकको असल कर्तव्य र भूमिका हुन आउँछ। आर्थिक पारदर्शिता र सदाचारलाई जीवनको आदर्श ठान्ने। राष्ट्रसेवक कर्मचारीले आर्थिक पारदर्शिता, जे काम गरेको छ त्यसलाई चाहिँ सबैले बुझ्ने गरी खर्चको कुरा, अर्थको कुरा आउँछ, जे कामको लागि, जे गर्नको लागि बजेट छुट्याएको हुन्छ त्यसैमा मात्रै खर्च गर्ने र सदाचारलाई, आफ्नो आचरणलाई, व्यवहारलाई चाहिँ नियन्त्रणमा राख्ने, सन्तुलनमा राख्ने, संयमित हुने जस्ता कुरालाई चाहिँ आदर्श ठान्ने जस्ता कुराहरू चाहिँ राष्ट्रसेवकको भूमिका अन्तर्गत पर्दछन् विद्यार्थीहरू। अब हामी यस पछाडि यही सुशासन कायम गर्नकै लागि चाहिँ सूचनाको हक, सेवा प्रवाहमा सूचनाको हकले पनि धेरै कुराहरूमा सहज बनाउँछ, सुशासनमा सहजता ल्याउँछ, सुशासनमा प्रभावकारिता ल्याउँछ। त्यसैले अब सार्वजनिक सेवा प्रवाह गर्दा सूचनाको हकको के महत्त्व छ भन्ने कुरामा पनि छलफल गर्दै जान्छौँ है त। ल, सार्वजनिक सेवा प्रवाह र सूचनाको हक। सूचना सम्बन्धी जानकारी माग्ने र लिने नागरिकको सूचनाको हकको व्यवस्था यसरी राष्ट्रिय सूचना आयोग स्थापना गरेर नै गरेको छ। यहाँ हेर्नुहोस् त सबैजनाले, प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन। यो नेपालको संविधानको भाग 3 धारा 27 मा उल्लेख गरिएको कुराहरू हो। नेपालमा सूचनाको हक प्रवर्धन गर्न सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयनमा रहेको छ। यो तपाईहरुलाई जानकारीको लागि। नेपालमा सूचनाको हक संरक्षण, सम्वर्धन, प्रवर्धन र प्रचलन गर्ने कामको लागि राष्ट्रिय सूचना आयोगको व्यवस्था गरेको छ। अब सूचनाको हक त हामीले भन्यौँ, यो सूचनाको हक अन्तर्गत के हामीले सबै सूचना माग गर्न पाउँछौँ त? पाउँदैनौँ नि, हैन? के के माग गर्न पाउने, के के माग गर्न नपाउने भन्ने कुरा पनि छलफल गर्दै जानेछौँ। सर्वप्रथम त सूचनाको हक भन्नाले अब के बुझ्नुभयो? कुनै सामग्रीको प्रमाणित नमुना लिन वा कुनै पनि किसिमको यन्त्रमा राखिएको सूचना सम्बन्धी सूचना माग्ने पाउने अधिकार नै सूचनाको हक हो। सबै नागरिकको सूचनामाथिको पहुँच, व्यक्तिगत सूचना प्राप्त गर्ने हक, सार्वजनिक महत्त्वका सूचनामाथिको हक, सार्वजनिक निकायमा भएको सूचना पाउने हक नै सूचनाको हक हो। यसरी हेर्नुहोस् त, सार्वजनिक निकायमा सरकारी कार्यालयहरूमा अघि हामीले के भनेका छौँ त, सरकारी सेवा, सरकारले दिने सेवामा के के भइरहेको छ भन्ने कुरा जानकारी पाउने माग्ने हक हामी नागरिकको छ कि छैन त? छ। हामीले माग गर्न पाउँछौँ। त्यो माग गरे बापत हामीलाई के के भइरहेको छ हाम्रा कार्यालयहरूमा, देशमा, समाजमा भन्ने कुरा थाहा हुन्छ। अनि पनि सुशासन कायम हुन्छ, सुशासन स्थापनामा सहयोग मिल्छ, टेवा मिल्छ। अब सबै सूचना माग गर्न पाइन्छ त भन्ने सन्दर्भमा केही सूचना माग गर्न पाउने र के कस्ता सूचना माग गर्न नपाउने भन्ने विषयमा पनि छलफल गरौँ है त। सूचना माग गर्न पाइने के के कुरा सूचना माग गर्न पाइन्छ त? कुनै काम, कागजात, अभिलेख अध्ययन गर्न, अवलोकन गर्न वा जानकारी लिन पाइन्छ। त्यस्तै गरी कुनै डकुमेन्ट, रेकर्डको रिपोर्ट र प्रमाणित प्रतिलिपि लिन पाइन्छ। त्यस्तै गरी वस्तु वा सामानको नमुना, प्रमाणित नमुना माग्न पनि पाइन्छ र कुनै पनि इलेक्ट्रोनिक सफ्ट कपी वा मुद्रणीय सामग्री पनि माग्न पाइन्छ। तर अब सबै सूचना माग गर्न पाइँदैन, केही सूचना माग गर्न नपाइनेहरू पनि छन्, त्यो पनि हामीले जानकारी लिनुपर्छ। ल, सूचना माग गर्न नपाइने के के रहेछन् त यहाँ हेर्नुहोस् त। नेपालको सार्वभौम सत्ता अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति, सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पार्ने सूचना माग गर्न पाइँदैन। त्यस्तै अपराध अनुसन्धानमा प्रत्यक्ष असर पार्ने सूचना भने माग गर्न नपाइने रहेछ र जात जाति वा सम्प्रदाय बीचको सुसम्बन्धमा असर पार्ने सूचना पनि माग गर्न पाइने रहेनछ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, यहाँ व्यक्तिको जीव ज्यान, सम्पत्ति, स्वास्थ्य सुरक्षामा खतरा पुर्याउने सूचना भने माग गर्न पाइने रहेनछ। यसरी सूचना माग गर्न पाइने र नपाइने विषयवस्तुमा हामीले छलफल गरिसकेपछि अब यो सूचनाको हकको के महत्त्व रहेछ यसमा पनि एकैछिन छलफल गरौँ है त। ल यहाँ हेर्नुहोस् त, सार्वजनिक सरोकारको विषयमा निर्णय लिनको लागि सूचनाको हकको महत्त्व छ। त्यस्तै गरी अधिकारको दुरुपयोग रोक्न, आर्थिक अनियमितता कम गर्न, अनुशासनहीनतामा कमी ल्याउन, सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता ल्याउन र शासन प्रणालीमा जनसहभागिता वृद्धि गराउन सूचनाको हकको महत्त्वपूर्ण भूमिका रहेको छ। अब विद्यार्थीहरू, यस्तो सूचना कहाँबाट पाइन्छ, छोटो जानकारी यहाँबाट लिउँ त। ल हेर्नुहोस्, यसरी सूचना माग गर्न पाइने रहेछ भन्ने कुरा हामीले अघिको चार्टबाट थाहा पाइसकेका छौँ। अब यो सूचना माग गर्ने वेबसाइटहरू पनि यहाँ देखाइएको छ। यो वेबसाइटमा गएर यहाँहरूले सूचना कसरी माग गर्ने भन्ने कुराहरू पनि बुझ्न सक्नुहुन्छ। त्यस्तै वेबसाइटको यहाँ चित्र छ, ल हेर्नुहोस् त, राष्ट्रिय सूचना आयोग भनेर यहाँ लेखिएको छ। अनि यो यस्तो खालको यो लिङ्कमा गएर यहाँहरूले खोज्नुभयो भने धेरै कुराहरू यहाँहरूले बुझ्न हेर्न सक्नुहुन्छ। सूचना माग गर्ने निवेदन कसरी छ, कस्ता कस्ता विषयमा सूचना माग गर्न पाइन्छ भन्ने कुराहरू पनि बुझ्न सक्नुहुन्छ। त्यस्तै यो राष्ट्रिय सूचना आयोगले चाहिँ जनतालाई सुसूचित गराउनको लागि विभिन्न किसिमका सूचनाहरू, समाचारहरू र यस्ता जानकारीमूलक कुराहरू यस वेबसाइटमा राखिदिइरहेको हुन्छ। हामीले यो वेबसाइट पनि समय समय मिलाएर समय समयमा हेर्ने गर्नुपर्छ है त। अनि सूचनाको हक कार्यान्वयनको लागि, सूचनाको हकको बारेमा जानकारीको लागि सहयोगी पुस्तिका पनि राष्ट्रिय सूचना आयोगले यसरी निकाल्ने गरेको छ। यहाँबाट पनि हामीले थुप्रै कुराहरू बुझ्न, हेर्न र सिक्न सक्छौँ। अब अहिलेसम्म हामीले धेरै कुराहरूमा छलफल गऱ्यौँ होइन त विद्यार्थीहरू? अहिलेसम्म हामीले के के कुरामा छलफल गऱ्यौँ एकैछिन सम्झ्यौँ त। हो, अहिलेसम्म हामीले कक्षा 8 एकाइ 3 अन्तर्गत रहेको पाठ 7 मा रहेको सुशासन भन्ने पाठ शीर्षकमा आधारित रहेर धेरै कुरामा छलफल गऱ्यौँ। सुशासन र सार्वजनिक सेवा सम्बन्धी कविता पनि लयबद्ध तरिकाले वाचन गऱ्यौँ। त्यस्तै गरी सुशासनको अर्थ, अवधारणा, सुशासनका पक्षहरूको बारेमा पनि चित्रद्वारा र तालिकाद्वारा पनि छलफल गऱ्यौँ होइन त? हो, सुशासन सम्बन्धी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को एउटा उदाहरण पनि हेऱ्यौँ र त्यस्तै गरी सुशासन सम्बन्धी नै निजगढ नगरपालिकाको 12 जिल्लामा रहेको निजगढ नगरपालिकाभित्र नगरपालिकाले सेवा प्रवाह गरेको भिडियो पनि हेऱ्यौँ। त्यति मात्रै होइन, सुशासन र सेवा प्रवाहमा राष्ट्रसेवकको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरामा पनि छलफल गऱ्यौँ। अनि अहिले भर्खरै हामीले सूचनाको हक जस्ता विषयवस्तुमा पनि छलफल गऱ्यौँ।
सूचनाको हक भनेको के हो, कस्ता सूचना माग गर्न पाइने, कस्ता सूचना माग गर्न नहुने र सूचनाको हकको के महत्त्व छ भन्ने विषयमा पनि छलफल गर्यौँ। विद्यार्थीहरू, अहिलेसम्म चर्चा गरेको आधारमा अब केही प्रश्नहरूको उत्तर दिने प्रयास गरौँ है त। ल हेर्नुहोस् त, यहाँ सुशासन भनेको के हो? तपाईहरूले पनि पक्कै अनुमान गरिसक्नुभयो होइन त? हो, सुशासन भनेको जनताको हितमा समर्पित र जनताप्रति उत्तरदायी शासन हो। असल, उत्कृष्ट र जनअपेक्षा अनुसारको विधिको शासन नै सुशासन हो। बुझ्नुभयो नि? तपाईहरूले पनि मिलाउनु भयो नि? ल स्याबास। अब अर्को प्रश्नलाई हेरौँ है त। सेवा प्रवाह भन्नाले के बुझिन्छ भन्नुहोस् त? हो, सेवा प्रवाह भन्नाले सरकारले जनतालाई उपलब्ध गराउने वस्तु तथा सेवा सुविधा भन्ने बुझिन्छ। ल अर्को प्रश्नलाई हेरौँ है। सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ? ल, कुनै सामग्रीको प्रमाणित नमुना लिन वा कुनै पनि किसिमको यन्त्रमा राखिएको सूचना माग्ने र पाउने अधिकार नै सूचनाको हक भन्ने बुझिन्छ। अघि भर्खरै हामीले छलफल गरेका थियौँ होइन त? अर्को प्रश्नलाई हेर्नुहोस्। देशमा सुशासनको आवश्यकता किन पर्छ? अनुमान गर्नुहोस् त। हो, देशमा सुशासनको आवश्यकता पर्नको कारण यस प्रकार रहेका छन्। तपाईहरू पनि अनुमान गर्दै जानुहोस्, म पनि यहाँ तपाईहरूलाई पढेर सुनाउँदै गर्छु। कानुनी राज्यको पालना र विधिको शासन स्थापना गर्न, त्यस्तै भ्रष्टाचार नियन्त्रण गर्न, सार्वजनिक सेवामाथि नागरिकको अधिकार सुनिश्चित गर्न, साधन स्रोतको न्यायोचित वितरण गर्न, विकास निर्माणमा जनसहभागिता वृद्धि गर्न, नागरिकलाई निष्पक्ष र प्रभावकारी रूपमा सेवा प्रवाह गर्न सुशासनको आवश्यकता पर्दछ। बुझ्यौँ नि हामीले, होइन त? ल अब अर्को प्रश्नमा जाउँ। ल यसलाई तपाईहरूले राम्रोसँगले हेर्नुहोस् र आफ्नो कपीमा पनि उतार्ने प्रयास गर्नुहोस्। सुशासन र सेवा प्रवाहमा राष्ट्र सेवा कर्मचारीको भूमिका महत्त्वपूर्ण हुन्छ। हुन्छ कि हुँदैन? अगाडि हामीले कतिवटा धेरै बुँदाहरूमा छलफल गरेका थियौँ। यसलाई पुष्टि गर्नुहोस्। कसरी हुन्छ? सुशासन र सेवा प्रवाहमा राष्ट्र सेवा कर्मचारीको भूमिका। ल हेर्नुहोस्, देशमा सार्वजनिक सेवा उपलब्ध गराउने दायित्व सरकारको हुनेछ। राज्यले नागरिकलाई दिने सुविधाहरू यस प्रकारका छन्। के के कुरामा राज्यले नागरिकलाई सेवा सुविधा के कसरी दिन्छ, के के कुरामा दिन्छ भन्ने कुरा चाहिँ यहाँ हेरौँ त। विकासका पूर्वाधारहरू, शान्ति सुरक्षा, वस्तु र सेवाको आपूर्ति, मानवीय विकास र कल्याणकारी सेवा, चुस्त दुरुस्त, भरपर्दो, पारदर्शी र जनमुखी सेवा प्रवाह गर्ने आदि चाहिँ राज्यले नागरिकलाई दिने सुविधाहरू अन्तर्गत पर्ने रहेछन्। अब अन्त्यमा सुशासन र सेवा प्रवाहका लागि सरकारले राष्ट्रसेवक कर्मचारीको व्यवस्था गरेको हुन्छ। कर्मचारी नै जनतासँग प्रत्यक्ष उपस्थित भई सुशासनको प्रत्याभूति दिलाउँदै सेवा प्रवाह गर्न लागि पर्ने भएकोले सुशासन र सेवा प्रवाहमा राष्ट्रसेवक कर्मचारीको भूमिका महत्त्वपूर्ण हुन्छ भनेर हामीले यसरी पुष्टि गर्नुपर्ने हुन्छ। यसरी हामीले प्रश्नोत्तरमा पनि छलफल गर्यौँ। विद्यार्थीहरू, सुशासन भन्ने पाठमा आधारित रहेर गरेको छलफल पक्कै पनि तपाईहरूलाई उपयोगी नै भयो होला भन्ने मलाई लागेको छ। अर्को कक्षामा हामी पुनः भेट गरौँला। आजको कक्षा यहीँ समापन हुन्छ। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। हवस् त, नमस्ते, धन्यवाद।